आज भनेको हामी लिमिट एक्स टेन्ड्स टु इन्फिनिटीवाला केस गरिन्छ। 5 नम्बरसम्म हामीले अलरेडी गरिसकेको छ। अब 6 नम्बर, जस्तै हाम्रो फर्स्ट क्वेसन छ, limit x tends to infinity भनेर दिएको छ। यसमा हामीले डाइरेक्ट सब्सटिट्युसन लगायौँ भने के हुन्छ भन्दा इन्फिनिटीको स्क्वायर इन्फिनिटी इन्टु 7 हुँदै जान्छ, जुन चाहिँ अनडिफाइन्ड फर्ममा जान्छ। सो यो गर्न मिल्दैन। यसलाई हामीले limit x tends to infinity के गर्न सकिन्छ भन्दा एक्स स्क्वायरलाई कमन तान्यौँ भने यहाँ के रह्यो? वान रह्यो। यहाँ सेभेन एक्स मात्रै छ, स्क्वायर छैन, सो सेभेन बाई एक्स हुने भयो। यहाँ एक्सै छैन, so three by x square हुने भयो। डिभाइडेड मुनि पनि एक्स स्क्वायर कमन तान्यो भने nine plus seven by x plus two by x square हुने भयो। अब एक्स स्क्वायर र एक्स स्क्वायर काट्यौँ भने हाम्रो limit x tends to infinity one plus seven by x plus three by x square हुन्छ। साथै यसमा हामीले अगाडि पनि पढेको थियौँ, लिमिट एक्स टेन्ड्स टु, जस्तै अहिलेको लागि ए नै मानिदिउँ, limit x tends to a छ, अनि त्यसपछि एफएक्स एउटा फङ्सन छ बाई जिएक्स अर्को फङ्सन छ भने हामीले यसलाई limit x tends to a fx divided by limit x tends to a gx गर्न मिल्छ भनेको थियौँ। सो अब यहाँ हामीले सेम कुरा गर्न सकिन्छ भनेको यसलाई डिभाइडमा limit x tends to infinity के रहेको छ यहाँ? नाइन छ, nine plus seven by x plus two by x square लेख्न मिल्यो। अब हामीले एक्सको ठाउँमा लिमिट ए इन्फिनिटी लगाइदिने भने के हुन्छ भन्दा यहाँ वान छ, वानको वानै हुन्छ। अर्को भनेको सेभेन मुनि एक्स छ, सो सेभेन बाई इन्फिनिटी हुन्छ, प्लस थ्री बाई इन्फिनिटीको स्क्वायर डिभाइडेड बाई यहाँ भनेको nine plus seven by infinity plus कति? टू बाई इन्फिनिटीको स्क्वायर। अब एनिथिङ माथि जे भए पनि त्यसलाई इन्फिनिटीले डिभाइड गर्छ भने त्यो जिरो हुन्छ। कसरी जिरो हुन्छ भन्दा जस्तै हाम्रो वान बाई जिरो छ भने त्यो अनडिफाइन हुन्छ भन्ने हामीलाई थाहा छ। वान बाई जिरो भनेको अनडिफाइन हो, जसलाई हामीले इन्फिनिटी लेख्न सकिन्छ भने अब जस्तै ए होइन, 10 by two equal to two five जा टेन, सो फाइभ हुन्छ नि त। यसैलाई हामीले 10 by five equal to two भन्न सक्छौँ भनेको सेम भयो। त्यही कुरा अब हामीले जिरोलाई यता लगेर इन्फिनिटीलाई यता ल्यायौँ भने one by infinity equals to zero हुन्छ। सो एनिथिङ बाई इन्फिनिटी भनेको जिरो हुन्छ भने one plus zero plus zero divided by nine plus zero plus zero हुने भयो भनेको वान बाई नाइन भनेको हाम्रो एन्सर भयो। अब अर्को छ हाम्रो बी नम्बर छ। बी नम्बर भनेको सेम ए जस्तो छ, आफै गर्ने। अब अर्को क्वेसन छ हाम्रो सी नम्बर। सीमा पहिला क्वेसन सारौँ। C, limit x tends to infinity छ, limit x tends to infinity x square plus x minus two divided by four x cube minus one छ। अब यसलाई कसरी गर्न सकिन्छ भन्दा सोलुसन हामीले अगाडि के गरेका थियौँ भने limit x tends to infinity x स्क्वायरको common तानेको थियौँ। एक्स स्क्वायरको कमन तान्दा मुनि चाहिँ हाम्रो केही पनि रहँदैन थियो, रहँदा पनि डिभाइडमा रहन्थ्यो, जसले गर्दा हामीले जिरो लेख्न सक्थ्यौँ। किनभने एनिथिङ जस्तै एउटा एन नम्बर छ, एनिथिङ बाई इन्फिनिटी भनेको हाम्रो जिरो थियो। अब हामीले स्क्वायर कमन तान्यौँ भने त यहाँ एक्स एक्स त रहन्छ नि त माथि नै, यहाँ फोर एक्स हुन्छ। त्यहीपट्टि योचोटि चाहिँ हामीले एक्स क्युब कमन तान्ने। एक्स क्युब कमन तान्यौँ भने वान बाई एक्स रहन्छ, अनि यहाँ अलरेडी एउटा एक्स छ, so plus one by x square minus two छ, so two by x cube divided by मुनि एक्स क्युब कमन तान्दा four minus one by x cube रहन्छ। अब हामीले limit x cube x cube काट्यौँ, लिमिट छुट्यायौँ भने limit x tends to infinite one by x plus one by x square minus two by x cube divided by limit x tends to infinity four minus one by x cube रहन्छ। सब्सटिट्युसन गर्दाखेरि डाइरेक्ट सब्सटिट्युसन गर्दाखेरि एक्समा चाहिँ इन्फिनिटी राखिन्छ भनेको लिमिट हटाइन्छ भने one by infinity plus one by इन्फिनिटीको square minus two by इन्फिनिटीको cube divided by four minus one by इन्फिनिटीको cube हुन्छ। अब एनिथिङ बाई इन्फिनिटी भनेको जिरो भयो, zero plus zero minus two अनि फोर माइनस जिरो, सो हाम्रो यहाँ पनि जिरो हो।
सो ओभरअल एन्सर हाम्रो जिरो भयो। अब अर्को क्वेसन छ डी नम्बर। यो डी नम्बर र हाम्रो ई नम्बर चाहिँ एकदम सिमिलर छ। सो ई नम्बर गर्छौँ हामी, डी गर्दिनौँ। ई नम्बरमा जाऊँ। ई नम्बरमा हाम्रो क्वेसन छ limit x tends to infinity root x bracket root x plus one minus root x भनेको हाम्रो क्वेसन छ। अब हाम्रो डीमा क्वेसन के थियो भने हाम्रो डीमा क्वेसन यही थियो, तर हाम्रो डीमा भनेको अगाडि रुट एक्स थिएन, ईमा भनेको अगाडि रुट एक्स पनि छ। डिफ्रेन्स भनेको त्यति भयो। सो यसलाई सल्भ गरौँ। Limit x tends to infinity, अब यो डाइरेक्ट सब्सटिट्युसनबाट नि हुँदैन, डाइरेक्ट सब्सटिट्युसन नभएपछि यो अर्को कमन लिने तरिकाले पनि हुँदैन। त्यसपछि आउँछ हाम्रो रेसनलाइजेसन। सो हामीले रेसनलाइज गर्नुपर्छ। Root x plus one minus root x छ, यसलाई रेसनलाइज गर्दाखेरि रुट एक्स प्लस वान अनि माइनस चेन्ज भएर प्लस हुन्छ। So root x divided by जतिको त्यति। अब limit x tends to infinity root x, अब यो a minus b a plus बीको फर्ममा छ। सो हामीले यसलाई रुट एक्स प्लस वान यानि कि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्न पायो, डिभाइडेड बाई जे रह्यो त्यो भनेको root x plus one plus root x। अब हामीले limit x tends to infinity root x अनि यहाँ के रह्यो भन्दाखेरि स्क्वायर र रुट काट्यो, स्क्वायर र रुट काट्यो भने x plus one minus x हुन्छ, माइनस एक्स र प्लस एक्स काटिहाल्छ, root x plus one plus root x हुन्छ। अब limit x tends to infinity के रह्यो भन्दा वान इन्टु रुट एक्स भनेको root x divided by root x plus one plus root x रह्यो। अब हामीले यसलाई के गर्न सकिन्छ भन्दा limit x tends to infinity हामीले रुट एक्स कमन लिन सक्छौँ। मुनिबाट रुट एक्स कमन लियौँ भने के रहन्छ भन्दा रुट एक्स कमन लियौँ भने हाम्रो के रहन्छ भन्दाखेरि रुटभित्र एक्स, रुट एक्स कमन जानु भनेको यहाँनिर वान रहनु हो, प्लस यहाँ भनेको वान बाई एक्स रहनु हो, अनि प्लस रुट एक्स कमन जाँदा यहाँ वान मात्रै रह्यो। कसरी कमन आयो भन्दाखेरि जस्तै यहाँ छ हाम्रो फोर टू जा एट भनेपछि यहाँ एट छ भने हामीले यसलाई टूको स्क्वायर इन्टु टू लेख्न मिल्थ्यो। अनि टूको स्क्वायर इन्टु एट लेख्दाखेरि अब हामीले यहाँबाट टू कमन तान्यौँ भने रुटमा टू रहन्थ्यो नि त, भनेको टूको स्क्वायरबाट यो स्क्वायर काटेर रुट काटेर टू बाहिर आउँथ्यो, रुट टू जस्ताको तस्तै रहन्थ्यो। सेम कुरा यहाँ पनि भएको हो। भनेको हाम्रो थियो रुट एक्स थियो, जस्तै रुट एक्स छ भने रुट एक्स प्लस वान छ, रुट एक्स प्लस वानमा अब रुट एक्स कमन तान्नु भनेको हाम्रो रुट एक्स कमन तान्नु भनेको रुटभित्र यो एक्सलाई डिभाइडेड बाई एक्स हुनु प्लस यसलाई डिभाइडेड बाई एक्स हुनु। अब यो र यो काट्यो, सो रुट एक्स रुटमा one plus one by x रह्यो। सो अब यसलाई सल्भ गर्दा रुट एक्स र रुट एक्स काट्यो, हाम्रो limit x tends to infinity one by root one plus one by x plus one रह्यो। अब यसलाई एक्समा इन्फिनिटी हाल्दाखेरि one by root one plus zero plus one भनेको रुट सरी भनेको one by one plus one यानि कि वान बाई टू भनेको हाम्रो एन्सर भयो। सो अब अर्को क्वेसन छ हाम्रो एफ नम्बरमा, यसलाई नि सारौँ। एफमा भनेको limit x tends to infinity रुटमा x square plus one divide by x plus one छ। सोलुसन, अब यसलाई हामीले limit x tends to infinity, अब यहाँबाट हामीले एक्स स्क्वायर कमन तान्यौँ भने के हुन्छ, माथि एक्स स्क्वायर कमन तान्नु भनेको कस्तो हुन्छ भने यहाँ एक्स स्क्वायर छ नि त, यहाँ एक्स स्क्वायर कमन तान्नु, एक्स स्क्वायर बाहिर निकाल्यौँ भने यहाँ एक्स स्क्वायर थियो, सो यहाँ केही पनि रहेन, वान रह्यो, प्लस यहाँ केही पनि थिएन, सो वान बाई एक्स हुने भयो। ए एक्स स्क्वायर एकछिन मैले उल्टो भने, यस्तो limit x tends to infinity तानेको चाहिँ एक्स स्क्वायरै कमन हो, तर यो रुटबाट बाहिर निक्लिँदाखेरि चाहिँ त्यो एक्स हुन्छ नि त, किनभने रुट एक्स स्क्वायर भनेको हाम्रो एक्स हो, रुट र स्क्वायर रुट काटिनु हो। सो हाम्रो एक्स बाहिर निक्ल्यो, रुटभित्र भनेको एउटा वान रह्यो plus one by x square रह्यो, किनभने एक्स स्क्वायर कमन तानेको जुन चाहिँ रुटसित काटिएको त हो। सो अब मुनि भनेको हामीले एक्स कमन तान्यौँ भने one plus one by x हुन्छ। अब एक्स र एक्स काटिदिउँ भने limit x tends to infinity one plus one by x square रुटमा divided by one plus one by x हुन्छ। अब यसमा हामीले लिमिट लगायौँ भने, भनेको एक्समा इन्फिनिटी लगायौँ भने वान प्लस जिरो जुन रुटमा छ डिभाइडेड बाई वान प्लस जिरो भनेको वान बाई वान, यानि कि एन्सर वान आयो। सो अब हाम्रो लास्ट क्वेसन भनेको सेभेन नम्बर छ। सेभेन नम्बरमा के भनेको छ भने हामीलाई एफएक्स दिएको छ। एफएक्सको भ्यालु भनेको ax plus b divided by x minus five दिएको छ। अनि limit x tends to zero fx भनेको चाहिँ माइनस वान हो। त्यस्तै limit x tends to infinity fx भनेको चाहिँ थ्री हो भने हामीलाई एफ थ्रीको भ्यालु निकाल भनौँ। सो एफ थ्रीको भ्यालु निकाल्नको लागि हामीले एक्समा थ्री हालिन्छ अनि यो सल्भ गर्नुपर्छ, तर हामीलाई ए र बीको भ्यालु थाहा छैन। सो हामीले ए र बीको भ्यालु निकाल्नुपर्छ। हामीलाई एफएक्स भनेको क्वेसनले दिएको छ ax plus b divided by x minus five दिएको छ। अब एफएक्समा भ्यालु हालौँ, एफएक्सको भ्यालु यहाँ लिमिटमा लगाऊँ। हामीलाई limit x tends to zero fx भनेको माइनस वान दिएको छ। सो अब हामीले यसलाई limit x tends to zero fx भनेको ax plus b divided by x minus five हो, इक्वल्स टु माइनस वान। अब एक्समा जिरो लगायौँ भने के हुन्छ भन्दा a into zero plus b divided by zero minus five equals to minus one. So b divided by minus five equals to minus one हुन्छ। बी भनेको minus one into minus five, minus minus plus, b भनेको हाम्रो फाइभ आयो। त्यस्तै हामीलाई अर्को दिएको छ limit x tends to infinity fx भनेको चाहिँ थ्री हो। सो हाम्रो limit x tends to infinity fx भनेको थ्री हो भने हामीले यसलाई limit x tends to infinity fx भनेको ax plus b divided by x minus five हो, इक्वल्स टु थ्री हुने भयो। अब हामीले के गर्न सकिन्छ भन्दा बीको भ्यालु भनेको हामीले फाइभ निकालेको छ, यो फाइभ भ्यालु लगाएर यहाँ राख्यौँ भने limit x tends to infinity ax plus five divided by x minus five equals to three हुन्छ। त्यसपछि limit x tends to infinity, इन्फिनिटीमा tends हुँदाखेरि हामीले मेनली भनेको कमन तान्नुपर्छ भन्ने कुरा हामीले अघि पढाएको थियौँ। सो एक्स कमन तान्यौँ भने a plus five by x हुन्छ, अनि यता डिभाइडेड बाई यहाँ एक्स कमन तान्दा वान माइनस फाइभ हुन्छ, sorry one by one minus five by x हुन्छ, इक्वल्स टु थ्री। एक्स र एक्स काट्यो भने limit x tends to infinity a plus five by x रह्यो divided by one minus five by x रह्यो, जुन भनेको थ्री। अब एक्समा इन्फिनिटी लगाउने हो भने a plus five by infinity divided by one minus five by infinity equals to three हुन्छ। अब एनिथिङ बाई इन्फिनिटी भनेको zero, so a plus zero divided by one minus zero equals to three, a by one equals to three, a भनेको थ्री आयो। अब हामीलाई निकाल भनेको एफएक्स, सरी एफ थ्री निकाल भनेको छ। सो एफएक्स भनेको चाहिँ हाम्रो ax plus b by x minus five हो। अनि फेरि एफएक्स भनेको ए को भ्यालु थ्री छ, सो थ्री एक्स प्लस बी भनेको five divided by x minus five हो। अब एफ थ्री भनेको एक्समा थ्री हाल्नु, यानि कि three into three plus five divided by three minus five, three three जा nine plus five divided by minus two भनेको कति भयो one four 14 minus 14 by two, two one two, two seven जा 14 minus seven is our answer.